सांगीतिक पर्यटन महोत्सव 2081 खोटाङ हलेसी दौड महोत्सवका यस सभाका सभापतिज्यू र यहाँ सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरू अनि मेरा प्यारा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकारहरू, म धेरै कुरा बोल्न चाहन्न। अब के भन्यो भने खेलाडीलाई एउटा राजनीतिक दृष्टिकोणले हेर्ने होइन। यहाँ के छ भने हाम्रो अहिले खेलकुदमा पनि यो कुन पार्टीको हो हाम्रो बैकुण्ठ मानन्धर, त्यो कुरा सोधिन्छ। अब त्यो कुरा सोद्धाखेरि अब हामीलाई त थाहा हुँदैन, तर त्यहाँ गाईगुई भइसकेको हुन्छ। अब उहाँले अहिले भन्नुभयो हाम्रो बिमलाले, हामीले कुनै पनि सुझावहरू हाम्रो सुझाव सुन्न चाहन्न। हामी कस्तो किसिमको आएको, कस्तो कम्युनिटीबाट जन्मेको, म काठमाडौँमा जन्मेको, काठमाडौँ हुर्किएको, एउटा पराल स्कुलमा सुतेको मान्छे हो। हामीले राष्ट्रिय खेल खेल्दाखेरि परालमा सुतेर एउटा खानाको नि राम्रो व्यवस्था नगरेर त्यस्तो किसिमबाट आएको खेलाडी हो। त्यहाँ हाम्रो बुद्धवीर लामाज्यू पनि हुनुहुन्छ, मसँग बस्दाखेरि एउटा स्कुलमा एउटा बोका हाम्रो बाख्रा पाल्ने जस्तो सबैलाई राखिदिएको छ, त्यो पराल ओछ्याइदिएको छ, त्यहाँ कुनै टोयलेट पनि, त्यो पानी पनि व्यवस्था केही पनि छैन। त्यस्तो बेलामा हामी कति रमाइलोसँग हामी हाँसी खुसी खेल्थ्यौँ। आज खेलाडीहरू कहाँबाट कहाँ पुगिसक्यो। अहिले हाम्रो भर्खर हाम्रो नवराज कार्कीले एउटा उसले गन्जी लाएर दौडेको देखेर म यति खुसी भएँ, उसले यति राम्रो गन्जी लाएर देखेर यो एउटा विकास हो खेलकुदको। उहाँले लाएर दौड्नुभयो। मैले खेल्दाखेरि एउटा दौरा के भन्छ, दोहोरा गन्जी भन्छ नि, त्यसमा एउटा राम्रो एउटा लेखेर पनि गर्न सकेन, साथीले एउटा नेपाल भनेर लेखिदियो होइन, त्यो पनि म खुसी छु। कहाँबाट कहाँ पुगिसकेको छु अहिले। अहिले हाम्रो खेलाडीहरूले 80,000को जुत्ता लाउँछ, 80,000, 90,000, लाख रुपियाँ जुत्ता लाउँछ। अब त्यो विकास हो नि। अब अहिले आएर यो जुन यो खोटाङ भन्दाखेरि मलाई पहिल्यै थाहा छ, सायद तपाईँलाई थाहा छैन, यो 26 सालतिर यति ठुलो विभत्स यहाँ चाहिँ नि आगो लागि भएको। म त्यो बेला नि एसएलसी दिइसकेँ, एसएलसी पास भइसकेको। त्यो गर्दाखेरि पछि पनि अहिले मैले बुझ्दाखेरि यति विकास भएको छैन, यति ठाउँमा हामीले के गर्न सक्छ र मेरो मनमा दुःख लागेको थियो। अनि मलाई आउनु पनि मन लागेको थिएन कि धेरै सञ्जय कुमार राईले धेरैचोटि भन्नुभयो, अनि हाम्रो राजनजीले भन्नु भन्दाखेरि अब जसरी भए पनि जानै पर्छ भनेर म यहाँ आएको हो। अनि मलाई साथीले पनि हेल्प सहयोग गरिदियो र म यति फुर्सद छैन कि मेरो, म अहिले यहाँबाट लुम्बिनी जानुपर्छ। मलाई खेलकुदबाट भन्दा पनि बाहिरको मान्छेले धेरै फाइदा लिएको छ मबाट खेलकुदबाट। हामीले के छ भने हामी त एउटा अब हाम्रो सदस्य सचिव भन्दा मेरो छोराहरूभन्दा नि कान्छो छोरा कान्छोहरू छ, यिनीहरूले हामीसँग के कस्तो गर्नुपर्छ, के खानुपर्छ, के के लाउनुपर्छ, त्यो कुरा बुझ्नुपर्छ। अहिले खेलाडीहरूले कतिले थाहा पनि छैन, अहिले बल्ल बुझ्दैछ। कोक फेन्टा कुनै पनि अहिले इनर्जी ड्रिङ्क्सहरू यहाँ अहिले पनि खाएको देख्छु, त्यो इनर्जी ड्रिङ्क्सहरू पनि खानु हुँदैन। अब कति खेलाडीले यहाँ खाएको छ देखेको छु मैले आजै। त्यो चिजहरूले के गर्छ भने हाम्रो यो जुन किडनीहरूलाई ड्यामेज गर्छ, सधैँ खायो भने कोक फेन्टा झन् खानै हुँदैन। अब त्यो हुँदाखेरि यस्ता कुराहरू हामीसँग बुझ्नुहुन्छ के, जसो मैले दौडेपछि म एकदम आज चाहिँ 50 किलो दौडेपछि मैले के खाने त, 50 किलो दौडिन्छु भनेपछि खाने के, मैले टन्न मासु खाने त्यो होइन नि। त्यो कुरा बुझ्नु पऱ्यो नि, त्यो मैले भन्नु पऱ्यो नि। दिनको 50 किलो, दिनको 60 किलो दौड्ने, एक दिन होइन 15 दिनसम्म दौड्ने। अनि मैले सामान पनि बोकेर हिँड्छु, मैले आफूलाई चाहिने सामान। त्यो कुरा बुझ्दाखेरि त्यस्तो कुराहरू हामी सिकाउने हो नि त्यो खेलाडीहरूलाई। अहिले मैले भन्दा पनि बाहिर अहिले मबाट फाइदा, मैले एउटा एभरेस्ट म्यानको मात्रै कुरा गरेँ। मैले अहिले लगभग 22 वर्ष, अहिले म 20 वर्ष, अहिले म नाम्चे गयो भने 20 वर्ष हुन्छ मैले गएको। अब त्यो के छ भने उनीहरूले मलाई त्यहाँ उपस्थित गराउनु भनेकै उनीहरूको आफ्नो यही ओलम्पिक खेलाडी पनि ल्याएछ है भनेर एउटा देखाउँथे। उनीहरूले मबाट फाइदा लिइरहेछ नि, त्यो राम्रो कुरा हो, देशलाई फाइदा छ। उनीहरूले एउटा टुरिस्ट ल्याउँदाखेरि कमसेकम उनीहरूले 10 देखि 12,000 डलर लिन्छ। 10 देखि 12,000 डलर लिएर एउटा खेलाडीबाट 2,000 डलर मात्रै फाइदा भयो भने कति फाइदा भयो 200 खेलाडी ल्याउँदाखेरि। त्यो नेपालको लागि फाइदा हो, त्यो नेपालको लागि फाइदा हो। अब म चाहिँ झन्डै झन्डै मैले भने नि अब म हिँड्नै नसक्ने भए पनि मैले अब यसपालि लुक्ला फ्लाइट गरेँ भने नाम्चीसम्म पनि हिँडेर जान्छु। म चाहिँ 20 वर्ष लगालगै हुन्छ मेरो। अब त्यो हुँदाखेरि यहाँ जुन अहिले टुरिस्टहरू ल्याउने भन्नुभयो नि, हलेसी भनेको महादेव भन्ने चाहिँ अहिले धेरै सजिलो भयो आउनलाई, पहिला धेरै गाह्रो छ। कोही चाहिँ ओखलढुङ्गा भएर आउँछ, कोही हिँडेर आउँछ। अहिले त जुन तपाईँहरूले जुन पर्यटक भन्नुभयो नि, नेपालमा टुरिस्ट मात्रै ल्याउनु पर्ने, विदेशी हाम्रै नेपालकै हाम्रो मान्छेहरू ल्याउन सक्यो भने यति फाइदा लिन सक्छ कि जसको बयान गरेर साध्यै छैन। हामी हाम्रो नेपालकै पर्यटनबाट हामी धेरै फाइदा लिन सक्छौँ। र आजै जुन तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो नि, हामी खेलाडीहरूले धेरै दुःख गर्नुपर्छ, कलाकारले पनि दुःख गर्नुपर्छ। जस्तो अब एउटा मात्रै कलाकार सोधौँ मैले, राजेश पायल राई, उनले नेपालको कति ठाउँमा गएर उनले नेपाल भनेर चिनाइरहेछ। हेर्नुहोस् त, राजेश पायल, उहाँको घर यहीँ हो। हिजो उसकै घरमा गएर हामी, उसको घर त उहाँ त हुनुहुन्न, तर उहाँको घरमा गएर हामी चिया पियौँ। अब यहाँ थुप्रै अरू पनि बिमला राई, अरू पनि थुप्रै खेलाडी, थुप्रै चाहिँ कलाकारहरू छ। उहाँहरूले संसारमा कहिले कहिले लन्डनमा उहाँहरू गीत गाउनुहुन्छ, कहिले अमेरिका गाउनुहुन्छ। नेपालले चिनाइरहेछ नि एउटा चाहिँ नि सङ्गीत क्षेत्रको मान्छेले, एउटा खेलाडीले चिनाउनु सक्छ। जस्तो अहिले भर्खर यहाँ दौडिरहेछ सुनमायाले, सुनमाया भन्ने उहाँकै दौडेको दिदी, उहाँले अहिले संसारमा उत्कृष्ट एउटा सुनमाया भनेर उहाँले अहिले बाहिरै छ, उहाँ युरोपमै छ। अब यस्तै चाहिँ हाम्रो मिरा राई भोजपुरको, उहाँ चाहिँ नि अब उहाँले पनि उत्कृष्ट, संसारको उत्कृष्ट भयो। उहाँ त के छ, नेपालले त्यो मिरा राई भन्नेलाई कामै नलाग्ने एउटा चाहिँ नि के भनौँ, अब काम नलाग्ने एक किसिमको त्यस्तोलाई संसारको उत्कृष्ट, संसारको बेस्ट खेलाडी भन्ने घोषित भयो। त्यो भएको हुनाले खेलाडीहरूलाई पनि के भन्नु, पढ्नु पनि पर्छ। अहिलेको समय र धेरै फरक छ। खेलाडीले राम्रोसँग पढ्ने साथसाथै खेल्न पनि, खेल पनि सँगसँगै गयो भने हामी संसारलाई पनि चिन्न सक्छौँ र संसारमा उत्कृष्ट हामी हुन सक्छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथै आज यहाँ दुई दुईजना चाहिँ प्रमुख अतिथिज्यू, साथै अब मेयरज्यूहरू, उहाँलाई त मैले प्रमुख अतिथि नै भन्नुपर्छ। उहाँले अब उहाँ मात्रै होइन, अब यहाँ त मभन्दा धेरै नै होइन, अब यहाँ अरू पनि थुप्रै हाम्रो अब देश पनि दौड्नु भयो, सम्पूर्ण दौड्यो, खोटाङले दौडाइदियो आज सञ्जयज्यू। यो सञ्जयले जुन राईले आज जुन गर्नुभयो त्यो काम साह्रै साह्रै नै म काम यसलाई ठानेको छु। साथसाथै के भने यो प्रोग्राम गर्नलाई धेरै गाह्रो छ, यो प्रोग्राम सजिलो छैन। आज राम्रो भव्य सभ्यको साथ यो प्रोग्राम भयो, त्यसको लागि सम्पूर्ण हाम्रो डिटेल, सम्पूर्ण हाम्रो भाइहरू आज रातभरि तपाईँको मोटरसाइकल चढेर यहाँ हाम्रो आयोजक कमिटीको भाइहरू आउनु भएको छ। कति दुःख गर्नुभएको छ कतिले थाहा छैन नि, रातभरि मोटरसाइकल चढेर उहाँहरू यहाँ आउनु भएको छ। उहाँहरूलाई पनि म आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हामीलाई आज यति राम्रोसँग भव्य संसार होटलमा राख्नु भएर यति राम्रो काम गर्नुभएछ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामीले अहिले खेलाडीले मोरल बुस्ट गर्ने मात्रै हो। हामीले अब एक किसिमले हजुरबाउ जस्तै भइसकेको, अब हजुरबाउै भइसक्यो नि, अब हजुरबाइ हो, अब हाम्रो त छोराछोरी सबै अब मास्टर गरिसकेको होइन, अब नातिनी नै भइसक्यो। अब भइसकेको हुनाले म त खेलाडीहरूको निम्ति नै बढी फोकस गर्छु। खेलाडीहरूलाई कति दुःख गरेको छ खेलाडीहरूले, अहिले कति काम लाग्ने खेलाडी भनेको छ क्या रङ्गशालामा दौड्दाखेरि पनि, अब त्यो कामै नलाग्ने खेलाडी पनि यति राम्रोसँग दौडेछ, आज प्राउड भएँ, म खुसी भएको छु। र सबभन्दा त मैले के भने हाम्रो बुद्धवीर लामाज्यू पनि आज दौड्नुभयो। अब अहिले सरले भन्नुभयो नि उहाँहरू 65 नागेको, अरू अझ पुष्पलाल दाई पनि 65 नागेका, छुट्टै छुट्टै, जस्तो 40 वर्षबाट 45, 45बाट 35बाट 40, 40बाट चाहिँ तपाईँ 45, 45बाट 60, यस्तो किसिम गर्नुभएको, अझ उहाँले भन्नुभएको जस्तै अति नै राम्रो हुन्थ्यो। अब उहाँहरू त गाह्रो हुन्छ नि, अब उहाँहरू उमेर पुगिसकेको, जस्तो धर्म अहिले 50 वर्ष भयो भने उहाँ त अब एकदम राम्रो बलियो खेलाडी, अब उहाँ त उत्कृष्ट, एक किसिमले हेर्दाखेरि संसारमै उत्कृष्ट भइसकेको मान्छे हो। धर्म महर्जन पनि दौडेछ, अस्ति झन्डै बस्नुमा उहाँ जानु पाएन, एउटा चाहिँ ब्यानरमा उहाँले यति राम्रो नेपालको प्रचार प्रसार गर्यो। ठुलो कुरा हो नि, नेपालको एउटा धर्म महर्जन भन्ने पनि खेलाडी छ भन्ने कुरा उसलाई देखायो क्या। उनीहरूको चाहिँ 100जना मान्छे खेलाडीमा उत्कृष्ट खेलाडी एउटा देखायो, तर उहाँ चाहिँ जानु पाएन क्या, मलाई दुःख लाग्यो। त्यो भएको हुनाले जुन तपाईँहरू सम्पूर्ण हाम्रो चाहिँ नि यो नगर समन्वय समिति सबैले चाहिँ नि यो साथ दिनुभयो भने खेलकुद चाहिँ नि राम्रो गर्न सक्ने मैले पुरा विश्वास लिएको छु। खेलकुद पर्सनले मात्रै र खेलकुदको पर्सनले मात्रै गर्न सक्छ भन्ने पनि छैन। नेपालमा चाहिँ नि धेरै अरू अर्गनाइजरहरूले धेरै चाहिँ नि सबै मिलेर गऱ्यो भने, सबै मिलेर एकजुट भएर गर्नु खोज्ने गरेको खण्डमा हाम्रो नेपालको खेलकुद क्षेत्र चाहिँ नि अति राम्रो हुन्छ संसारमा। हामीले अहिले भनौँ न, अब मैले आजभन्दा झन्डै 20 वर्ष अगाडि हामीले जित्नै सक्दैन ओलम्पिकमा भने, त्यो कुरा जोड्नु पऱ्यो नि नेपालले खेलकुदको जगतले। म बैकुण्ठ मानन्धरले 20 वर्ष अगाडि नेपालको ओलम्पिकमा के हाम्रो क्षेत्रमा है, किनभने त्यो धेरै विकास भइसकेको छ, भर्खर भर्खर आएको खेलकुदले मात्रै भयो हामीले मेडल ल्याउन सक्ने। त्यो भएको हुनाले जस्तो टाइकोन्डो ल्याउन सक्छ, कराटे ल्याउन सक्छ, सानो सानो नयाँ नयाँ किसिमको ल्याउन सक्छ। तर के छ भने फुटबल गाह्रो छ, भलिबल गाह्रो छ, त्यस्तै थुप्रै छ त्यस्तै किसिमको वेट लिफ्टिङ, बक्सिङ धेरै गाह्रो छ ओलम्पिकमा जित्न भनेको, धेरै मिहिनेत गर्नुपर्छ। त्यस संसार नेपालले, नेपालको खेलकुदले, नेपाल सरकारले यसमा धेरै लगानी गर्यो भने नसक्ने भन्ने कुरै छैन। अब नेपालीहरू जुन यति बलियो छ जसको बयान गर्न साध्यै छैन। हामी नेपालीहरू, मैले आफूले, मलाई अरूले नै भनेको, मैले विदेशीहरूले केही खाना छैन, दाना छैन तिमीहरू, अब खाना दाना केही छैन, खाना दाना राम्रो भए पो हामी चाहिँ एकदम बलियो। किन भन्दाखेरि मेरो छोरा, मेरो भाइहरू मभन्दा आउँछ, अब दाइ सुकुटे, म सुकुटे, भाइ सुकुटे, योभन्दा पछि पछि आएको धेरै 101 छ। अहिले मेरो छोरा पनि त्यस्तै भयो, छोराछोरी पनि, किन सबै चिज राम्रो छ, सबै चिज खाना दाना सबै चिज भयो भने भोलि नेपालले गर्न सक्ने केही पनि छैन, नेपालले गर्न सक्छ। तपाईँहरूले जुन आज मलाई यहाँ बोलाउनु भएर जुन तपाईँहरूले यहाँ गर्नुभयो, त्यसको लागि सम्पूर्ण हाम्रो आयोजक कमिटी, साथै चाहिँ सम्पूर्ण हाम्रो दिक्तेल खोटाङवासी, सम्पूर्ण हाम्रो चाहिँ सबैलाई म धन्यवाद, मुरी धन्यवाद दिँदै म लामो लामो मैले बोलेँ, त्यसको लागि पनि क्षमा प्रार्थना चाहन्छु। साथसाथै यति बोल्दै जय देश, जय नेपाल।